नमस्ते साथीहरू, डायमन्ड नेपाल युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। साथीहरू, मैले आज तपाईलाई टेन्सको बारेमा केही टिप्सहरू दिँदैछु। साथीहरू, यो भिडियो अन्त्यसम्म हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, तपाईले यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको जानकारीको लागि म फेरि पनि तपाईहरूलाई केही जानकारी दिनेछु। त्यसको लागि आज पनि केही टिप्स लिएर आएकी छु र सिम्पल प्रेजेन्ट टेन्सको बारेमा तपाईहरूलाई जानकारी दिँदैछु। साथीहरू, केही टिप्सहरू छन्। साथीहरू, यहाँ टेन्स भनेको काल अथवा समय बताउँछ। साथीहरू, प्रेजेन्ट टेन्स भनेको वर्तमानको काल, वर्तमान कालको बारेमा जानकारी दिँदैछु। वर्तमान कालले अहिलेको समयमा समय बुझाउँछ साथीहरू। जस्तै अहिलेको समयमा काम हुन्छ, भइरहेको छ, भएको छ भन्ने बताउँछ साथीहरू यो वर्तमान कालले हैन। वर्तमान सिम्पल प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्समा पनि चारवटा भागमा बाँडिरहेको हुन्छ। त्यसलाई अहिले म तपाईलाई सिम्पल प्रेजेन्ट टेन्सको बारेमा जानकारी दिँदैछु। साथीहरू, तपाईलाई सिम्पल प्रेजेन्ट टेन्स भनेको सामान्य वर्तमान काल हो। साथीहरू, सामान्य वर्तमान कालमा धातुमा छ लाग्छ। यदि धातुमा छ आउँछ भने साथीहरू तपाईले सिम्पल प्रेजेन्ट टेन्स हो भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू। त्यसकारण मैले तपाईलाई एउटा धातुमा पनि छ लाग्छ भनेर इन्फर्म गर्दैछु साथीहरू। खान्छ, खान्छन्, जान्छ र जान्छन् आदि आउँछ भने साथीहरू यसलाई सिम्पल प्रेजेन्ट टेन्स भनिन्छ साथीहरू। सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर साथीहरू, सिम्पल प्रेजेन्ट टेन्समा स्ट्रक्चरमा सब्जेक्ट प्लस V1 V5 र अब्जेक्ट हुन्छ साथीहरू। यसको स्ट्रक्चर यदि सिङ्गुलर नाउन छ भने त्यसमा V5 लाग्छ जहिले पनि साथीहरू। ए सिङ्गुलर भनेको एक वचन, नेपालीमा एक वचन भन्छ साथीहरू, बुझ्नुहोला। सिङ्गुलर भनेको जस्तै एक वचन शब्द आयो भने अथवा सिङ्गुलर सब्जेक्ट आयो भने V5 लाग्छ। राम, राम भनेको सिङ्गुलर राम भयो, राम मात्र भनेको एउटा एक्लै व्यक्ति भयो, त्यसकारण राम भयो। राम भएको हुनाले V5 plays, Ram plays the mother भनेको यसमा V5 लाग्यो साथीहरू। राम भनेको सिङ्गुलर भएको हुनाले यसलाई V5 लाग्यो र द मादल भनेको अब्जेक्ट भयो साथीहरू। Rita sings a songs, Rita sings a song भनेको रिता पनि एउटा सिङ्गुलर नाम भएको हुनाले V5 लाग्यो साथीहरू। रिता गीत गाउँछिन् भयो। त्यो अब प्लुरल सब्जेक्ट, यदि प्लुरल भनेको बहुवचन हो साथीहरू, दुई एक भन्दा बढी हुन्छ भने, दुई या दुईभन्दा एक मात्र नभएर दुई वा दुईभन्दा बढी हुन्छ भने त्यसमा V1 लाग्छ साथीहरू। दे भयो, दे भने तिनीहरू भयो, तिनीहरू भनेको धेरै भयो, त्यसकारण दे भनेको बहुवचन भयो, प्लुरल भयो, त्यसकारण they play football. त्यही कारण प्लुरल भएको दे सब्जेक्टमा प्लुरल भएको हुनाले यसलाई प्ले V1 लाग्यो साथीहरू। फुटबल भनेको अब्जेक्ट हो, तिनीहरू फुटबल खेल्छन् साथीहरू। अर्को छ my parents go morning walk भनेको my parents भनेको बुवा आमा भयो, त्यसकारण यो प्लुरल भयो, त्यसकारण my parents भनेको बहुवचन भयो हैन, त्यसकारण गो V1 लाग्यो, सब्जेक्टमा V1 लाग्यो साथीहरू। मर्निङ वाक भनेको अब्जेक्ट भयो, my parents go morning walk, त्यसकारण मर्निङ वाक, त्यसकारण यहाँ V1 लाग्यो साथीहरू। र भर्बको बारेमा हामीले टेन्स पढ्नुभन्दा अगाडि भर्ब जान्नु एकदम आवश्यक छ, त्यसकारण भर्बको बारेमा तपाईँलाई थोरै इक्जाम्पल दिँदैछु। V1, V2, V3 र V4 र V5 हुन्छ साथीहरू भर्बमा। आस्क भनेको V1 भयो, आस्क भनेको सोध्नु आउँछ हैन, सोध्नु भयो। आस्क भनेको सोध्यो, V2 भयो साथीहरू। आस्क भनेको V3 भयो, सोधेको भयो। यो आस्किङ V4 ING, भर्बमा ING लाग्छ भने साथीहरू जहिले पनि V4 हुन्छ, सोधिरहनुहुन्छ, सोधिरहनु भयो साथीहरू। V5, V5 जहिले पनि एस अथवा ES लाग्छ। आस्क भयो सोध्छ भन्ने भयो। त्यसकारण तपाईँहरूले यो भिडियोहरू तपाईँहरूलाई अरू पनि जानकारी दिनेछु साथीहरू यो भिडियोमा। अब यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो डायमन्ड नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। र अर्को रहेको छ I, we, you, they. यदि I, we, you, they आउँछ भने V1 लाग्छ साथीहरू। He, she, it आउँछ भने V5 लाग्छ। Thank you साथीहरू, यो भिडियो अन्त्यसम्म हेरेर सब्सक्राइब, सेयर, कमेन्ट गर्न नभुल्नुहोला।
अहिलेलाई नै बिदा हुन्छु। हवस् त, नमस्ते।